नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले योमरी बनाउने तरिका लिएर आएको छु। अब योमरी पुर्ने पनि नजिकै आइसकेको छ। अब नेवार जातिहरूको चाहिँ यो महान चाड पनि हो योमरी पुर्ने। अब अरूहरूले पनि सबैले हामीले योमरी बनाएर सजिलैसँग घरमा बनाएर खान सकिन्छ। सुरुमा त अब हामीलाई सबै सामग्रीहरू चाहिन्छ। अब मैले चाहिँ सामग्रीहरू लिइसकेको छु योमरी बनाउनको लागि। अब यो चाहिँ टाइचिन चामलको पिठो हो, मैले 1 केजी लिएको छु। पिठो चाहिँ मसिनो हुनुपर्छ। अब घिउ राख्नुपर्छ हामीले।
चाहिन्छ फेरि क्या यो उसमा।
मैले आधी चम्चा जति घिउ राखेको छु। तातो पानी राखेर हामीले चाहिँ मुछ्नुपर्छ पिठोलाई। मैले चाहिँ चम्चीले मुछ्दैछु, चम्चीको सहायताले। एकैचोटि धेरै पानी चाहिँ राख्नु हुँदैन, थोरै थोरै पानी राख्दै मुछ्नुपर्छ। अब चाहिँ म हातैले मुछ्दैछु। हामीले चाहिँ अब रोटी पोल्ने पिठो जस्तै गरेरै मुछ्नुपर्छ। ल हेर्नुहोस् त, मैले मुछेर पनि सकिसकेँ। अब पिठो चाहिँ हामीले यत्तिको बनाउनुपर्छ योमरी बनाउनुको लागि। ल हाम्रो अब डो पनि तयारी भइसक्यो। अब छोपेर म चाहिँ 20 मिनट जति राख्छु। अब मैले कराई बसाइसकेँ। अब कराईमा थोरै पानी लाएर मैले सक्खर राख्दैछु। सक्खर मसिनो पारेर काटेर लिएको मैले। अब चलाउँदै हामीले चाहिँ सक्खरलाई पकाउनुपर्छ। ल मजाले उम्ली पनि सकेको छ सक्खर। अब चाहिँ घिउ लगाउनुपर्छ। मैले घिउ लगाउँदैछु। अब घिउ लाएर पनि हामीले चलाउनुपर्छ। ग्यासलाई चाहिँ मिडियम नै पार्नुपर्छ। अब दुध लगाउनुपर्छ, 3-4 चम्चा जति दुध। अब दुध लाएर पनि मजाले चलाउनुपर्छ। नरिवल हो यो, मैले चाहिँ कोरेसोमा कोरेर लिएको नरिवल। हजुरहरूलाई काटेको मनपर्छ भने काट्दा पनि हुन्छ। यो चाहिँ सेतो तिल, भुटेको तिल हो। मैले चाहिँ नपिसी राखेको छु। हजुरहरूलाई पिसेको मनपर्छ भने पिसेर राख्दा पनि हुन्छ। मैले ग्यास बन्द गरेर उचालिसकेँ। अब प्यान बसाइसकेँ। प्यानमा चाहिँ मैले खुवा राख्दैछु। मैले खुवा र सक्खरको बनाउन आँटेको। अब दुध राख्नुपर्छ यो खुवामा पनि। अब मैले चाहिँ अब मिठाई पसलबाट किनेर ल्याएको। अब दुध राखेर हामीले गिलो गिलो बनाउनुपर्छ फेरि पकाएर। मैले चिनी 1 चम्चा राख्दैछु। अब हजुरहरूलाई गुलियो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला गुलियो चाहिँ। अब चलाउँदै पकाउनुपर्छ हामीले। ल अब यत्तिको भएपछि चाहिँ ठिक्क हुन्छ। मैले ग्यास बन्द गरिसकेको छु। मैले दुईटा बटुकोमा राखिसकेको छु, चाकु र खुवाको। अब बनाउनु पनि सुरु गर्नुपर्छ। बनाउनको लागि हामीले हातमा तेल लाउनुपर्छ। तेल लाएर हामीले चाहिँ गोलो गोलो बनाएर डल्ला बनाउनुपर्छ सुरुमा। त्यस पछाडि चाहिँ हत्केलाको सहायताले यसरी बिस्तारै घुमाउँदै घुमाउँदै चुच्चो बनाउनुपर्छ। अनि फेरि तेलमा चाहिँ अम्ला, चोरी अम्ला चोबेर चाहिँ यसरी भित्र हामीले प्वाल बनाउनुपर्छ। बिस्तारै, यसलाई साह्रो बनाउनु चाहिँ हुँदैन, बिस्तारै गर्नुपर्छ, प्वाल बनाउनुपर्छ। बुढी औँलाको सहायताले र चोरी औँलाको सहायताले यसरी घुमाउँदै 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 हामीले चाहिँ भित्र चाकु राख्नको लागि फेरि ठाउँ बनाउनुपर्छ। यसरी हामीले घुमाउनुपर्छ बिस्तारै। धेरै बाक्लो भयो भने पाक्दैन, त्यस कारणले गर्दा हामीले एकदम हल्का हातले चाहिँ बिस्तारै घुमाउँदै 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 भित्र चाहिँ हामीले ठुलो प्वाल बनाउनुपर्छ। हतार नगरी नै बनाउनुपर्छ हामीले। अब गिलो हुन्छ, नभए फुट्न पनि सक्छ।
चोरी औँला र बुढी औँलाले चाहिँ हामीले यसरी बनाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ भित्र। अब हामीले चाकु राख्नुपर्छ बिचमा। चाकु राख्दा पनि होस पुर्याएर राख्नुपर्छ। अब सेतो छ, बाहिर हुँदै लाग्नु हुँदैन, राम्रो देखिँदैन। त्यस कारणले गर्दाखेरि एकदम बिस्तारै राख्नुपर्छ। अब यसरी हामीले चाहिँ फेरि माथिको दुईटा दुईटा औँलाको सहायताले बिस्तारै घुमाउँदै घुमाउँदै मुख बन्द गर्नुपर्छ। हामीले यसरी बन्द गर्नुपर्छ। अब यसरी बन्द गर्नुपर्छ। बन्द गरेर चाहिँ हामीले अनि दुईटा यसरी सिङ जस्तो सानो सानो बनाउँदा नि हुन्छ। आफूलाई कस्तो खालको सेप मनपर्छ त्यसरी बन्द गर्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ यो मरी। चाकु पनि साह्रो भयो भने चाहिँ थोरै पानी थपेर फेरि पकाउँदाखेरि हुन्छ, पग्लिन्छ सक्खर फेरि। अब अर्को पनि हामीले त्यसरी नै बनाउनुपर्छ। तेल चाहिँ हातमा लगाएरै हामीले गोलो गोलो बनाउनुपर्छ अनि यसरी लाम्चो लाम्चो बनाउनुपर्छ। अब बुढी औँला र चोरी औँलाको सहायताले यसरी घुमाउनुपर्छ, बिस्तारी एकदम हल्का हात गरेर घुमाउनुपर्छ। अब धेरै बाक्लो भयो भने नि फेरि पाक्दैन। यसमा चाहिँ मैले खुवाएको बनाएको। अब फेरि बन्द गर्नुपर्छ यसरी बिस्तारै बिस्तारै गर्दै। अब यसरी हामीले फेरि सेप यस्तो बनाउनुपर्छ, आफूलाई कुन सेप मनपर्छ त्यही अनुसार। ल हेर्नुहोस् त हामीले बनाइ पनि सक्यौँ। अब हामीले पकाउनुतर्फ लाग्नुपर्छ। ल पानी पनि उम्लिसकेको छ। अब पानी उम्लेको छ, मैले बसाइसकेको छु। अब छोपेर चाहिँ हामीले 15 मिनट पकाएको पाकिसकेको छ। अब हेर्नुहोस् त 15 मिनटमा पाक्छ। अब म निकाल्दैछु। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब यो मरी पुर्ने पनि आइसकेको छ। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।